दर्शक दीर्घा नै गुन्जियो, ताली र हुटिङको वर्षा भयो। चलचित्र लालीबजारको गीत रिलिज कार्यक्रममा अभिनेत्री स्वस्तिमा खड्का र बाल कलाकार समायरा थापाले अचानक गरेको सरप्राइज डान्सले माहौल नै ततायो। पत्रकार र दर्शक सबै एकैपटक उत्साहित बने। कसैले ताली बजाए, कसैले हुटिङ गरे अनि कार्यक्रम केही बेरका लागि साँच्चीकै रङ्गीन बन्यो। आगामी वैशाख 18 गतेबाट प्रदर्शनमा आउन लागेको फिल्म लालीबजारले आफ्नो पहिलो साङ्गीतिक कोसेली दर्शकमाझ सार्वजनिक गर्दै प्रचार अभियान सुरु गरेको छ। सार्वजनिक गरिएको गीत मायालाई के दिउ म बैना नामक गीतलाई मायालुलाई के उपहार दिउ भन्ने मिठो भावनालाई समेटिएको यो गीतमा रमेश बिजीका मिठासपूर्ण शब्द छन् भने सङ्गीत र संयोजन गरेका छन् लोकप्रिय गायक तथा सङ्गीतकार खेम सेन्चुरीले। स्वरमा खेमलाई साथ दिएकी छिन् गायिका दीपिका बेम्बो मगर। लोकलयमा आधारित यो गीतले सुन्नासाथ दर्शकलाई झुमाउने खालको ऊर्जा बोकेको छ। भिडियोलाई भव्य बनाउन निर्माण पक्षले सेट डिजाइनदेखि कोरस डान्ससम्म कुनै सम्झौता गरेको छैन। प्रदीप लामाको कोरियोग्राफीमा अभिनेत्री स्वस्तिमा खड्का, स्वयं प्रदीप, आशा खड्का र बाल कलाकार समायरा थापाको दमदार नृत्य भने देख्न सकिन्छ। यति मात्र होइन, फिल्मका मुख्य कलाकारहरू रविन्द्र सिंह बानिया, मुकुन्द श्रेष्ठ, विशाल देवकोटा पनि भिडियोमा आकर्षक शैलीमा प्रस्तुत भएका छन्। गीत सार्वजनिक भइसकेको छ। लालीबजारको चर्चा अहिले फिल्म वृत्तमा तीव्र बनेको छ। अब प्रश्न एउटै छ, यो गीत जस्तै फिल्मले पनि दर्शकलाई कतिको झुमाउनेछ? यसको जवाब भने वैशाख 18 पछि हलमै थाहा हुनेछ।